जेनजी आन्दोलनपछि हुँदा खाँदाको प्रधानमन्त्री पद गुमेपछि मुलुकको प्रमुख दल नेकपा एमाले सबैभन्दा छटपटाइरहेको देखिन्छ। कहिले सो दलका अध्यक्ष केपी ओली प्रधानमन्त्री सुशीला कार्की विरुद्ध नै खनिन्छन् भने कहिले चुनाव नै हुँदैन भनेर सार्वजनिक अभिव्यक्ति दिँदै हिँड्छन्। जेनजी आन्दोलनमा बल प्रयोगमा सरकारको नेतृत्व गरेका कारण अध्यक्ष ओली छानबिनमा तानिने देखिएपछि सरकार विरुद्ध एमाले केही समय यता आक्रामक रूपमा प्रस्तुत भइरहेको देखिन्छ। त्यसकै पछिल्लो श्रृङ्खला स्वरूप नेकपा एमाले निकट युवा संघले भिडसहित साइबर ब्युरो पुगेर बिहिबार उजुरी दिएको छ। बालेन विरुद्ध उजुरी लिएर राष्ट्रिय युवा संघका उपाध्यक्ष महाराज गुरुङ सहितका युवा नेताहरू साइबर ब्युरो पुगेका हुन्। उनीहरूले जनप्रतिनिधिले अश्लील भाषामा सामाजिक सञ्जाल मार्फत राजनीतिक दल छिमेकी राष्ट्रमाथि टिप्पणी गरेको भन्दै कारबाहीको माग गरेका छन्।
हिसाबले सोचिरहेका छौँ। तर आज नेपालमा गम्भीर ढङ्गले गम्भीर ठाउँमा बसेकै मान्छेहरू, जिम्मेवार ठाउँमा बसेका मान्छेहरू नै जिम्मेवार नभइदिँदा आज मिलेर बसेको समाज हाम्रो नेपाली समाज भनेको सबै जात धर्म संस्कृति भएका मान्छेहरू सबै मिलेर बस्ने, युवादेखि वृद्धसम्म सबै पुस्ताहरू मिलेर बस्ने समाज आज विभिन्न तहबाट विभिन्न नेतृत्वबाट आज यो समाजलाई भड्काउने, यो समाजलाई गलत गतिविधि गर्ने वातावरण सिर्जना भएको छ। र कार्तिक 16 गते जसरी हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जालमा फेसबुक आइडीमा फेसबुक पोस्टमा जसरी उसले पोस्ट गर्यो, त्यो मैले धेरै भन्न पर्दैन, सबै यहाँ मिडियाको साथीहरूलाई पनि थाहा छ। उसले जुन पोस्ट गर्यो, पोस्ट गरेको केही समयमै उसले आफ्नो पोस्ट डिलिट गर्यो। किन डिलिट भयो त? उसले आफ्नो किन लेख्नुभयो, किन डिलिट गर्नुभयो? उहाँले लेखेका धेरै हिजोदेखिका कुराहरू, धेरै विवादित कुराहरू पनि थिए। नेपाली जनताले, काठमाडौँ महानगरका जनताले सकारात्मक हिसाबले भए पनि नकारात्मक हिसाबले भए पनि एउटा राजनीतिक दलभन्दा फरक ठाउँबाट आएका मेयर हुन्, एउटा जनप्रतिनिधि हो भनेर काठमाडौँको जनताले र नेपालका जनताले पनि सोचिरहेका थिए। र आइडी सामाजिक सञ्जालमा जुन ढङ्गले चलाउने साथीहरूले पनि त्यही बुझेको थियो। तर कार्तिक 16 गते जसरी उहाँले कुन तरिकामा लेख्नुभयो, कुन बुझाइमा लेख्नुभयो हामीलाई थाहा छैन, तर हामीले यति बुझेका छौँ कि उहाँ सही ढङ्गले सही तरिकाले त्यो चाहिँ उहाँ चाहिँ सही ठाउँमा हुनुहुन्न थियो जस्तो लाग्छ हामीलाई।
बालेनले केही दिन अघि राजनीतिक दल र छिमेकी राष्ट्र भारत र चीन सहितलाई अश्लील भाषामा सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका थिए। उक्त स्ट्याटस उनले फेसबुकबाट केही बेरमै हटाए पनि त्यसको प्रभाव भने अझै घटेको छैन। बालेनको सो कार्य कानुनी रूपमा दण्डनीय भएको एमाले नेताहरूको भनाइ छ।
तपाईँले जुन ढङ्गले प्रधानमन्त्री हुनुहुन्छ, ओम अर्याल आज गृहमन्त्री हुनुहुन्छ, तपाईँले यो राज्यको जनतालाई कानुन छ भन्ने प्रतिभूति दिनुहोस्, अनुभूति दिनुहोस्। तपाईँले यति बेला तपाईँ कुर्सीमा बस्दा तपाईँ फोटो राख्नको निम्ति मात्रै तपाईँ यति बेला प्रधानमन्त्री हुनुभएको हो कि तपाईँ फोटो राख्नको निम्ति मात्रै तपाईँ गृहमन्त्री हुनुभएको हो कि? यस्ता खालका गलत प्रवृत्ति बोल्ने, गलत कृतिहरू लेख्ने व्यक्तिहरूलाई तपाईँले कारवाही गर्नु भएन भने आज काठमाडौँमा यो खालको वातावरण निर्माण गरेको छ, राजनीतिक दलमाथि गरेको छ, भोलि प्रधानमन्त्रीज्यू तपाईँको विरुद्धमा नै लेख्नुभयो भने के गर्नुहुन्छ? गृहमन्त्रीज्यू तपाईँको विरुद्धमा पनि लेख्नुभयो भने के गर्नुहुन्छ? यो राज्यमा कानुनको राज्य हो भन्ने कुरा अनुभूति जनतालाई दिलाउनुहोस्।
एमाले युवाहरूले दिएको उजुरी प्रहरीले बुझे पनि कारबाही कसरी अघि बढ्छ भन्ने स्पष्ट पारेको छैन। तर उनीहरू बालेनलाई कारबाही गर्न भन्दा पनि केही समय अघि बालेनले जेनजी विद्रोहमा संसद भवन अगाडि युवा र सर्वसाधारणको ज्यान जाने घटनामा केपी ओलीलाई पक्राउ गर्नुपर्छ भनेर सरकारलाई दबाब दिएकै कारण बालेनमाथि झोक पोख्न उपस्थित भएको झल्को साइबर ब्युरो अगाडि बिहिबार देखिएको छ। यसअघि पनि नेकपा एमाले निकट अनेरा सोबिउ र नेपाली कंग्रेस निकट नेविसंघले काठमाडौँ महानगरका मेयर बालेन शाह र जेनजी अभियन्ता सुदन गुरुङको पक्राउको माग गर्दै प्रहरीमा उजुरी दिएको थियो। तर प्रहरीले सो उजुरीलाई तामेलीमा राखेर कारबाही अघि बढाएको थिएन। बालेन र सुदनले फेरि कारबाही र पक्राउमा जोड दिन थालेपछि एमाले कार्यकर्तालाई सडकमा उतारेर छानबिन प्रभावित पार्न खोजेको त होइन भन्ने प्रश्न उठेको छ।